हिजो भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भनेछन्, हाम्रो देशमा नेताहरूले गरेको योगदानको बारेमा प्रचार प्रसार गरिनु जरुरी छ। हो सभापतिज्यू, तपाईँको यो कुरा सुनेपछि मलाई पनि तपाईँ र तपाईँको सारथी नेताहरूले यो देश र हाम्रो लागि गर्नुभएको योगदानको बारेमा सबै नेपालीहरूलाई मजाले प्रचार प्रसार गरिदिन मन लाग्यो। देशमा प्रजातन्त्र ल्याउनको लागि आफ्नो ज्यानको बाजी लगाएर लड्ने काङ्ग्रेसी नेताहरूको सम्मान गर्दै हुम्लामा बिरामी बोक्ने एम्बुलेन्स छैन, तरुण दलको पार्टी कार्यालय बनाउन विदेशीसँग ऋण मागेर ल्याएको पैसाबाट 3 करोड रुपियाँ छुटाइदिने काङ्ग्रेस सभापतिज्यू, आहा तपाईँ कति महान। 23 जना मान्छेलाई जिउँदै इँटा भट्टामा पोल्ने अफ्ताब आलमलाई जसरी पनि छुटाउँछु भनेर सार्वजनिक रूपमै भाषण गर्ने अनि नभन्दै छुटाइ पनि हाल्ने तपाईँ सभापतिज्यू कति महान। देशको गृहमन्त्री जस्तो पदमा बसेको मान्छेले उल्टै नेपाली नागरिकलाई भुटानी शरणार्थी त्यही पनि नक्कली बनाएर पचासौं लाख लुटेर अमेरिका पठाइदिने बालकृष्ण खानमाथि अदालतभन्दा माथि गएर न्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचलाउने निर्णय गराइदिने तपाईँ सभापति कति महान। मङ्गोलियाको प्रधानमन्त्रीको छोराले महँगो लुगा लगाएको भन्दै त्यहाँका जनताले प्रधानमन्त्री र उनको परिवारको आय स्रोत खोज्दा प्रधानमन्त्रीले राजीनामा दिए, तर तपाईँको छोराले हिल्टन होटल किनेको हो कि भनेर सामाजिक सन्दर्भमा प्रश्न गरेकै आधारमा समातेर जेल हाल्न लगाउने तपाईँ कति महान। देशमा 5-5 पटकसम्म प्रधानमन्त्री हुँदा पनि आफू जन्मेको जिल्ला र यतिका वर्षसम्म निरन्तर चुनाव जित्दै आएको जिल्लामा एउटा पक्की पुलसम्म बनाउन नसक्ने तपाईँ कति महान। आहा सभापतिज्यू, देशैभर यतिका सक्षम महिला कार्यकर्ता हुँदाहुँदै आफ्नै श्रीमतीलाई टपक्क टिपेर टीका लगाएर सांसद बनाइदिने अनि मन्त्री पनि बनाइदिने तपाईँ कति महान सभापतिज्यू। बालुवाटारको जग्गा खाने, गिरिबन्धुको जग्गा खाने, पतञ्जलीको जग्गा खाने, 14 अर्बको एयरपोर्ट बनाउँदा 10 अर्ब क्वाप्पै खाइदिने, टेरामक्समा अर्बौं खाइदिने, मागेरै देश चलाइदिन्छु भन्दै सदनमा उभिएर भाषण लगाइदिने, उता क्यान्टोनमेन्टमा हुँदै नभएको लडाकु देखाएर क्वाप्पै खाइदिने, यता यति ओम्नी व्हाइट बडी 33 किलो सुन सबै पचाइदिने। आहा तपाईँहरू कति महान नेताज्यू। अझ यति मात्रै हो र देशको नदीनाला बेचेर खाइदिने, कलकारखाना र उद्योग धन्दा सबै बेचेर खाइदिने अनि अलिअलि बचेको बाँसबारीको जग्गा हडपेर खान खोज्ने, स्काउटको जग्गा क्वाप्पै खाइदिने, बाल मन्दिरको जग्गा कौडीको भाउमा लिलाम गराइदिन खोजिदिने, बरु विदेशबाट ऋण लिने तर एनसिएललाई 33-33 अर्ब कर छुट गरिदिने, जनतालाई 18-20 घन्टा लोडसेडिङको अँध्यारोमा राखेर 24 घन्टा बिजुली दिएको उद्योगको बक्यौता नउठाइदिने अनि सेरा दरबारको जग्गामा समेत गिद्धे नजर लगाइदिने। आहा तपाईँहरू कति महान नेताज्यू, कति महान। जाजरकोट र रुकुम पश्चिममा भूकम्प गएको वर्षौं बितिसक्दा पनि जनतालाई एउटा पक्की घर नबनाइदिने, भएभरको पैसा सबै स्विस ब्याङ्कमा लगेर थन्क्याइदिने अनि यो देश कङ्गाल बनाइदिने। आहा तपाईँ नेताज्यू कति महान, तपाईँ कति। अनि यस्तो महान नेताहरू पाउने हामी नेपालीहरू कति भाग्यमानी। देशमा केही गर्छु भन्ने वैज्ञानिकलाई बजेट नदिने, युवालाई रोजगारी नदिने, जनतालाई सुशासन दिन नसक्ने। आहा तपाईँ नेताजीहरू कति महान। देशमा एउटा गतिलो रङ्गशाला छैन, खेलाडीको लागि राम्रो तलब छैन, तर देशैभर अर्बौं रुपैयाँ खर्च गरेर रङ्ग न ढङ्गको भ्यू टावर बनाइदिने अनि बनाएपछि चलाउनुको साटो भूत बङ्गला बनाएर राखिदिने। आहा तपाईँ नेताज्यू कति महान। ए सभापतिज्यू, तपाईँहरूले यो देश र हामी नेपालीको लागि गर्नुभएका यस्ता हजारौं योगदान छ। म कति भनौँ कति सुनाऊ अनि जनताले पनि कति सुनोस्। भन्दा भन्दा मेरो मुख थाकिसक्यो, सुन्दा सुन्दा जनताको कान पाकिसक्यो, तर सभापतिज्यू तपाईँ अझै भन्दै हुनुहुन्छ नेताहरूले गरेको योगदानको प्रचार प्रसार गर्नुपर्छ। अब तपाईँ आफै भन्नु सभापतिज्यू, योभन्दा बढी म के प्रचार गरौँ? 2 वर्ष भयो सडकमा सहकारी पीडित कराएको, लघुवित्त पीडित रोएको, तर कान भएर पनि नसुन्ने, आँखा भएर पनि नदेख्ने। आहा तपाईँ नेताज्यूहरू कति महान। प्रश्न गर्ने पत्रकारलाई थुन्ने, जवाफ माग्ने नागरिकलाई कुट्ने, आक्रोश पोख्ने युवालाई खुल्ला मञ्चबाटै थर्काउने। आहा तपाईँ नेताजीहरू कति महान। भयो अब त पुग्यो, अब म सुनाउँदिनँ तपाईँहरूको योगदान। अब त सुन्नेलाई भन्दा सुनाउनेलाई लाज लागिसक्यो। तपाईँहरूको यस्तो ढङ्गले गर्दा नेपाली शब्दकोशमा भएको योगदान शब्दको अर्थ नै नमिल्ने भइसक्यो। भयो अब त पुग्यो, हामीलाई सुन्नु छैन नेताहरूको योगदान, सुनाउनु छैन नेताहरूको योगदान। अब त पुग्यो सभापतिज्यू, वाक्क लाग्यो, दिक्क लाग्यो, ब्याक्क लाग्यो, छि गनाउन थाल्यो। अब त भयो, पुग्यो सभापतिज्यू, पुग्यो।